ल त साथी अरू अब 5 दिनमा चाहिँ बाटो यस्तो बनाइसक्यो, हेरिहाल्नुहोस् पुरै। टाटा सुमो पनि आइसक्यो है, गाडी चाहिँ यहाँ पुगिसक्यो, डोजर चाहिँ है खन्दैछ हो। यो खालको खनेको छ हेर्नुहोस् त लु। गाडी चाहिँ एक छेउमा राख्यो भने गाडी एक छेउमा राखेपछि डल्लै अट्छ। यतिको खन्दैछ गाइसहरू है। यहाँ चाहिँ ढुङ्गा निस्केको छ अलिअलि, यो ढुङ्गा चाहिँ सबै टर्निङमै काम लाग्ने भन्दैछ हो। यो सम्पूर्ण गाउँलेहरू आएर चाहिँ हेरिरहेको छ काम राम्रो हुन्छ हुँदैन होइन। काम हेर्नुको लागि आएको। काम राम्रो हुँदैछ आसेङ?
है, एकदमै ठिक छ।
काम राम्रो हुँदैछ? माइला बाउ काम राम्रो हुँदैछ एकदम होइन? खुसी छ?
सब खुसी एकदमै।
अब कति दिन लाग्ला डाँडा गाउँसम्म पुग्नुको लागि?
एक हप्ता लाग्छ होला।
एक हप्ता लाग्छ। यो सञ्चबारसम्म चाहिँ डाँडा गाउँ पुग्ने आशा छ है। ढुङ्गा त निकै निस्केछ नि है।
ढुङ्गा हजुर राम्रै निस्क्यो यहाँनिर।
यहाँ काम गर्दा कसैले डिस्टर्बहरू गर्दैछ?
सबै कोअपरेटै गर्नु।
गाउँको मान्छेले आएर केही अब त्यस्तो अनाकानी केही भनेको छैन, राम्रै हो भने रेस्पोन्स राम्रै दिँदैछ, खुसी छ गाउँलेहरू।
हजुर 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 एकदम।
ए अब फेरि कति जग्गा त के हुन्छ नि काङ काङ किङ किङ गर्नेहरू हुन्छ, त्यस्तो केही भएको छैन,
त्यस्तो केही भएको छैन।
सपोर्ट गर्दैछ गाउँलेहरू। गाउँको गाउँलेहरूको पनि पुरा सपोर्ट छ है। हाम्रो अपरेटर साथीले भन्नुहुँदैछ है, काम धमाधम चलिरहेको छ, हेरिहाल्नुहोस्। अपरेटर साथीले धमाधम काम गर्दैछ, उहाँले पनि एकदम गाउँले हैसियतले नै काम गर्दैछ, एकदम मन लाएर काम गर्दैछ। केही डिस्टर्बहरू छैन गाउँलेहरूको भन्दैछ है। तपाईँहरूलाई काम कति भइसक्यो देखाउँदैछु। मसिन चाहिँ चलेको छ। हाम्रो गार्डनको म्यानेजर बाउले पनि भिडियो गर्नुहुँदैछ है, यो गर्दैछ काम। यहाँ चाहिँ कटाइ जोड परेछ नि त है, गहिरो अर्को
त्यही भएर बाटो अलिकति सानो पनि हुने रहेछ यहाँ।
बाटो अलिकति सानो हुने रहेछ कटाइ ठुलो भएर है।
हजुर।
र पनि दुईवटा गाडी त आरामले पार हुन्छ। सम्पूर्ण गाउँलेहरू पनि आएर हेर्दैछ यहाँनिर है, गाउँलेहरू पनि आएर हेर्दैछ। ब्याकमा बसेर गाउँलेहरू पुरै खुसी भइरहेका छ। यहाँबाट देख्ने चाहिँ हाम्रो गाउँ देखाउँछु है। यो गाउँ चाहिँ हाम्रो गाउँ हो नि त, यो चाहिँ हाम्रो गाउँ हो। यो पर चाहिँ डाँडा गाउँ हो। त्यो धमाधम भइरहेको छ, मन लाएर काम गरिरहेको छ नि भाइ। हात हल्लाइदिनु। हाम्रो गाउँको सानो नानी पनि यहाँनिर बसेर जेसिबी चलाएको हेर्दैछ। गाइस बाटो चाहिँ यति मजाको भएको छ, यति रमाइलो भएको छ बाटो चाहिँ। यो चाहिँ हाम्रो सित्राबुङको न्यु रोड है। अब यहाँदेखि चाहिँ कति पनि छैन हो। गाडीहरू चाहिँ माथि आएर रोकिरहेको छ आधी, यहाँ काम गर्नु डिस्टर्ब हुन्छ भनेर हो। अन्त तपाईँको यहाँबाट देखेको चाहिँ डाँडा गाउँ पुग्नु आँट्यो। डाँडा गाउँ अब एक टर्निङ मात्रै छ डाँडा गाउँ पुग्नुपर्ने चाहिँ एक टर्निङ मात्रै छ। यो गाउँ पुग्नुपर्ने हो बाटो है पहिला चाहिँ, त्यसको बादमा चाहिँ ओह्रालै जान्छ बाटो चाहिँ। अर्को ढुङ्गाहरू निस्केको छ माथि, एकदम पर्खिरहेको छ गाडी छोड्छ कि भनेर। बाटो हेर्नुहोस् न कत्रो भएको छ, यहाँ हेरिहाल्नुहोस्। अब मेरो गाडी राखेर पनि अझै दुईवटा छिर्छ गाडी। यहाँ हुनुहुन्छ हाम्रो गाउँले नानी। ए बहिनी, बहिनी चाहिँ आप्पा चाहिँ ढाडेर यहाँ बसिरहेको छ ऊ आप्पा चाहिँ। टाटा सुमो पनि आरामले कुद्ने भयो अब त। बाटो खोल्ने जाउँ ल, ल ए बिर्से जाउँ ल, बाटो खोल्ने।
ओके गुरुजी।
गाइस यस्तो कष्टले हिँड्नु पर्दै थियो हामी है बाटो। अब चाहिँ सुचारू रूपले बनिने भयो बाटो। सल ल ल ल ल ल ल, यस्तो कालडाङ्रा गुल्डुङमा हिँड्नुपर्छ, हेरिहाल्नुहोस् है। अब छिटै नै बत्तीकलको टार्गेट छ बाटोको चाहिँ। यस्तो बाटोमा गाडी कुदाउनु पर्थ्यो।